फर्सी नेटवर्क हेर्न कै लागि।
सबैको अब सबैको केटी मान्छेको मात्र विशेष होइन दाइ, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
यो माया हो वास्तवमा, किनभने हरदाई मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो। आज खेल्न पाएको छ सँगै, त्यही भएर पनि यो फिलिङ्स हो, आँचलको फिलिङ्स म बुझ्छु।
किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि एकदम रुन्छ होइन। उनीहरूलाई एउटा सानो कुरो रोइहाल्छ, तिमी एकदम, तिमी पनि तिम्रो भविष्य उज्जवल छ।
फर्सी नेटवर्क हेर्न कै लागि।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय दाजुहरू र मेरा मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार र हाम्रो पलजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। र एउटा खुसीको कुरा चाहिँ यो मेरो 10औँ नम्बरमा हो रुपै मोहनी करोड क्लबमा पुगेको र पलजीसँगै मेरो 5वटा चाहिँ मेरो पलजीसँगै भएछ,
फेरि फेरि एकचोटि
5वटा चाहिँ मेरो पलजीसँगै टप 5 चाहिँ उहाँसँग मात्रै भयो है। र त्यही हो, एकदमै खुसी छु। मेरो एकदमै म जसको फ्यान थिएँ म उहाँसँग काम गर्न पाउँदा म एकदमै खुसी भएको छु, हरि दाईसँग, मदन दाईसँग। र मेरा सदैव मलाई सँगै एकदमै माया गरिदिनु हुने दिपक दाई, दिपा दिदी, उहाँहरूसँग फेरि रिपिट भएर काम गर्न पाउँदा एकदमै खुसी लागेको थियो। र त्यो आज 1 करोड भ्युवर्स पाएको छ रुपै मोहनीले। यसको लागि हाम्रो सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। सधैँ यसरी नै काम गर्न पाऊँ। हाम्रो टङ्कजीसँग मेरो धेरै काम पनि भइसकेको छ। अब यो पनि अर्को हिट सङ पनि भयो। टङ्कजीलाई पनि thank you यति राम्रो गाना दिनुभएकोमा। त्यही हो, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
धन्यवाद छ। अब यति बेला माइक्रोफोन पलजीको हातमा छ। आजका बर्थडे बोय पनि हुनुहुन्छ। यो बर्थडे पनि दुइटै सेलिब्रेसन एकैचोटि पऱ्यो नि, कस्तो लाग्दो रहेछ अलिकति आफ्नो अनुभवसहित, फिलिङसहित?
हजुर, सबभन्दा पहिला सबैलाई नमस्ते होइन। मेरो आदरणीय दाईहरू सबैलाई नमस्ते, यहाँदेखि त्यहाँसम्म सबै आदरणीय हुनुहुन्छ। र यसमा पनि अब आज हुन्छ नि कस्तो दिन पर्यो हुन्छ नि, पानी पनि पर्दैछ बाहिर, जाडो पनि छ र रुपै मोहनीको 1 करोड भ्युज पनि आजै पुग्यो र मेरो जन्मदिन पनि आजै हो र कवि सरको इङ्गेजमेन्ट पनि हिजै भयो, अस्ति भएछ होइन। एकदम खुसी लाग्छ। र कवि सरसँग मेरो यो पाँचौँ हो, उहाँको दसवटा चाहिँ 1 करोड भ्युज पुगेको रहेछ भिडियो र त्यसमध्ये अघि अलि सुन्नु भएन जस्तो लाग्यो। पाँचौँ 1 करोड भ्युज पुगेको पाँचौँ भिडियो हो मेरो चाहिँ उहाँसँग। एकदम खुसी लागिरहेछ, सबैको साथ पाइरहेको छु, सपोर्ट पाइरहेको छु र एकदमै अब हरि बुवा मदन बुवाहरूसँग मैले धेरै सिकेँ, काम गर्न पाएँ। दिपक दाई दिपा दिदीसँग त म सोच्योभन्दा म उल्टो पाएँ उहाँहरूलाई र धेरै कुरा उहाँहरूसँग लर्न गर्न पाएँ। शिवहर दाई, किरण दाई, राजाराम दाई, बसु ममसँग धेरै हुन्छ नि आफ्नो लाइफको कुराहरूदेखि लिएर आफ्नो धेरै कुराहरू सिकेँ मैले। प्लस प्रदीप भट्टराई दाईसँग धेरै हुन्छ नि अब ज्ञान गुणकोदेखि भन्नाले आफ्नो एक्टिङ भनेको के हो होइन, कसरी एक्ट गर्नुपर्छ, कसरी टाइमिङको कुराहरू, त्यो सबै क्याप्टेनले सिकाउनु मलाई। र यो फेरि वान्स मोर हो, कुनै पनि एक्टरलाई राम्रो काम गर्न मैले बुझेअनुसार, म भर्खरै इनिसियल फेजमै छु, भर्खरै जिरोमा छु म अहिले, र मैले अहिलेसम्म बुझेअनुसार चाहिँ म एकदम हुन्छ नि म राम्रो एक्टर होइन, तर कोही पनि एक्टरलाई, कुनै पनि एउटा आर्टिस्टलाई निपुण बनाउने र एउटा हामी चाहिँ कचिलो हुन्छ नि एउटा मलिलो माटो रहेछ कि सबै त्यो माटोलाई एउटा सेपमा ल्याउने, एउटा मूर्ति बनाउनेमा ल्याउने भनेको चाहिँ क्याप्टेनको डिरेक्टरको हात हुँदो रहेछ, हुन्छ पनि। र मलाई जस उहाँले सेपमा ल्याउनु भएको छ शत्रु गतेमा, यसको लागि अब कति कस्तो काम गरिरहेको छ, यसको लागि त अब चैत 9 गते तपाईँहरू कुर्नै पर्छ। यसको लागि thank you so much Pradeep Bhattarai दाईदेखि लिएर सबै सम्पूर्ण मेरो दाई, आदरणीय दाईहरू दिदीहरू सबैलाई मैले नाम लिएर सक्दैन किनभने धेरै हुनुहुन्छ र मैले नाम पनि लिन मिल्दैन, उहाँहरू यति अग्रज हुनुहुन्छ। सबै दाई दिदीहरूलाई मलाई सपोर्ट गरिदिएकोमा thank you so much भन्न चाहन्छु र मेरो बर्थडेमा आइदिनु भएको छ र रुपे मनीको सेलिब्रेसनमा आइदिनु भएको छ, तपाईँहरू सबै मिडियाकर्मीलाई thank you. टङ्कजीलाई बधाई छ। लोकराजजी मेरो घरकै गाउँले, मेरो एउटा खोला पारी चाहिँ उहाँको घर, खोला पारी मेरो घर हो। लोकराजजीसँग काम गर्न पाएँ, उहाँकै गीतमा फर्स्ट टाइम काम गरेको, फर्स्ट टाइम नै यति छिटो छोटो समयमा 1 करोड भ्युज भयो। अब अझै धेरै काम गर्न बाँकी छ। Thank you so much. र गोपाल दाई तपाईँलाई पनि बधाई छ। हस्, thank you दाई।
धन्यवाद छ। पलजीले ठ्याक्कै कुरा गर्दाखेरि चाहिँ लोकराजजीको घर र तपाईँको घर त्यो भन्दाखेरि मदन दाईको गीतसँग चाहिँ मेल खान गयो कि खोलाबारी खोलापारी लोकराज र पल।
र मैले अस्ति एउटा कहानी सुनेको थिएँ, हरि बुवा मदन बुवा चाहिँ नर्थ कोरिया जाँदा यो गीत गाउँदाखेरि चाहिँ यो त नर्थ र साउथको झगडा पर्ने टाइपको गीत हो भनेर चाहिँ सुनेको थिएँ। हो कि दाइ, त्यो नि अलि एकछिन भनिदिनु होला। खोलाबारी खोलाबारी चाहिँ। Thank you.
हस्, धन्यवाद छ। त्यसै गरी गोपाल कायस्थजी हुनुहुन्छ, उहाँलाई पनि म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। आदरणीय मदन दाई, हरि दाई, दिपा, दीपक, शत्रु गतेका सबै टिमलाई म शुभकामना दिन चाहन्छु। जस्तै आज शत्रु गतेको गाना 1 करोड भ्यू पुगेकोमा जुन खुसियाली हामी यहाँ बस्दैछौँ, यसै गरी गाना सँगसँगै अहिलेसम्म नेपाली चलचित्रको सबै रेकर्डहरू यसले तोडोस् भन्नु म शुभकामना दिन चाहन्छु र त्यसै कलेक्सन होस्। मेरो अनुमानमा 10 करोड चाहिँ उठाउने जुन एउटा दिमागमा आइरहेछ, यो पुरा होस्। सबै टिमलाई म शुभकामना दिन चाहन्छु। नमस्कार।
सर्वप्रथम त सबैलाई नमस्कार। आज ज्यादै खुसीको दिन भइरहेछ, किनकि ऐतिहासिक रेकर्डहरू पनि भइरहेछ मेरो लागि। किनकि म इन्भल्भ भएको गीत चलचित्र उद्योगमा लागेपछि पहिलो पटक 1 करोड भ्युवर पुगेको हो। यो मेरो लागि ऐतिहासिक दिन हो। अर्को हाम्रो पल भाइको बर्थडे पनि आजै परेको छ। अनि अर्को फेरि हाम्रो कोरियोग्राफर कविराज गहतराजजीको इङ्गेजमेन्ट भएको पनि आज सबैले थाहा पाएको दिन हो, किनकि उहाँले लुकीछिपी कसैलाई नबोलाइकन इङ्गेजमेन्ट गर्नुभएको थियो, तर आज चाहिँ पुरै फ्ल्यास भएको छ, उहाँ दङ्ग परेर हाँसिरहनु भएको छ। अनि अर्को खुसी के पनि छ भने मेरो आदरणीय दाजुहरू मदन दाई र हरि दाईको उहाँहरूसँग मैले अभिनय गरेको ठुलो पर्दाको चलचित्रमा यो दोस्रो चलचित्र हो। पहिला फिल्म भन्ने चलचित्रमा अभिनय गरेका थिएँ। अब यो जिन्दगीमा उहाँहरूसँग अभिनय गर्ने यतिकै होला जस्तो लागेको थियो, तर फेरि पनि उहाँहरूसँग अभिनय गर्ने मौका पर्यो एउटै फिल्ममा, त्यो पनि मेरो लागि खुसीको कुरा हो। र अर्को अब हाम्रो सर्वाधिक हिट चलचित्र अहिलेसम्मको छक्का पन्जा कि डाइरेक्टर, उहाँसँग पनि अभिनय गर्ने मौका यो पहिलो पटकै हो, किनकि उहाँले डाइरेक्सन मात्रै गर्नुभएको थियो, ठुलो पर्दामा उहाँसँग अभिनय गर्ने मौका पाएको थिइनँ हाम्रो दिपा बहिनी। र दीपक भाइसँग पनि ठुलो पर्दामा पहिला पहिला गरिरहेकै हो, तर यो 1 करोड भ्युवर पुगेकोमा चाहिँ अहिले फेरि पहिलो पटक हो। योभन्दा अगाडि चाहिँ अलिक धेरै भ्युवर भएको पनि थियो। अनि हाम्रो प्रदीप भाइ एकदमै सशक्त डाइरेक्टर भएर आउनु भएको छ। उहाँ पनि जात्रा टेलिको ठुलो फिल्मलाई उहाँले धेरै नै राम्रोसँग निर्देशन गर्नुभएको थियो। मैले त हेर्ने मौका पाएको थिइनँ हलमा, तर अस्ति युट्युबमा आएपछि हेरेको साह्रै राम्रो लाग्यो। म बाहिर थिएँ, त्यसले गर्दाखेरि हेर्न भ्याएको थिइनँ। उहाँको यो कामको पनि एकदमै सराहना गर्न चाहन्छु म। धेरै राम्रो, सानो सानो पिसलाई पनि याद गरेर बसिरहने, सानो सानो पिसलाई पनि ध्यान दियो भने जे जस्तो भए पनि फिल्म राम्रो हुँदो रहेछ। अब र सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। 1 करोडजनाले हाम्रो गीत हेरिदिनु भयो। अब यसै गरेर चलचित्रलाई पनि चैत 9 गते हेरिदिनु होला भन्ने आशा राख्दछु। त्यसै गरेर म मनैदेखि आभार व्यक्त गर्न चाहन्छु अर्को व्यक्तित्व जो मेरो जोडी पनि हुनुहुन्छ र मेरो आदरणीय दाई पनि हुनुहुन्छ, किरण केसी दाई। जहिले पनि फिल्ममा खेलाउने बेलामा उहाँले मलाई मात्रै ध्यान दिइरहनु भयो। शिवरी भाइको के छ, कहाँनिर कस्तो छ, भनेर उहाँले त्यो चासो मात्रै लिइरहनु भयो। त्यसको लागि दाइ म एकदम हृदयदेखि नै दाइप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यो रूपै मोहनी गीतलाई एकदमै माथि पुर्याउनु हुने हाम्रो टङ्क भाइ, लोकराज भाइ, अनि बेजोड अभिनय गरेर आँप भन्ने एउटा छोटकरी शब्दबाट पपुलर हुन सफल हाम्रो पल भाइ र आँचल बहिनी, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी भएको फिल्ममा अभिनय गरिदिया भएर भन्दै म फेरि पनि यो सम्पूर्ण शत्रुगते टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद शिवहरि दाई। तपाईँ यति बेला रेडियो अडियो पनि सुन्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा। रेडियो अडियो 91 91 मैदान, यसमै छ मजा, FM 106.3। र आज हामी चलचित्र शत्रु गतेको विशेष कार्यक्रममा छौँ। रूपै मोहनी, यस चलचित्रको गीत रूपै मोहनी जो 1 करोड भ्यू क्रस गरेको छ आजदेखि युट्युबमा, यसको विशेष कार्यक्रममा छौँ। र हामीसँग शत्रु गतेका निर्देशकदेखि लिएर मदन दाई, हरि दाई, सम्पूर्ण कलाकारहरू, प्राविधिकको टिम, त्यसै गरी विभिन्न सञ्चार माध्यमका पत्रकार साथीहरू पनि हुनुहुन्छ। शुभकामना मन्तव्यको क्रम जारी छ। यति बेला माइक्रोफोन दीपक दाईको हातमा छ। दीपक दाई।
Thank you very much. सबै आदरणीय पत्रकार साथीहरूलाई नमस्ते, अनि आदरणीय मदन दाई, हरि दाई, भाउजू लगायत आदरणीय किरण दाई, शिवर दाई, हाम्रो गोपालजी, मेरो साथी दिपाजी, अनि डाइरेक्टर साहब प्रदीपजी, अनि टङ्क भाइ, लोकराज भाइ सबै, अनि हाम्रो भर्खर अब हुनेवाला दुलहा र एकदमै करोड क्लब, दसौँ करोड क्लबका मालिक, एकदम मेरो छिमेकी पनि एकदम प्यारो, म जहिले जहिले पनि कविराज भनेपछि म एकदम फ्यान पनि हो र बधाई छ दिपक राज, कविराज, लोकराज होइन, यो राजै राजको छ। र मैले थाहा भयो यो मेरो अथवा हाम्रो टिमको, हाम्रो पनि यो चौथो करोड हो यो। अनि योभन्दा नि माया एकदम करोड करोड छ। अब त्यहीँदेखि सुरु गरौँ। कविराज ब्रदर अब 29 गते शहीद हुँदै हुनुहुन्छ। एक किसिम यो प्रेममा शहीद हो, एकदम पोजिटिभ सेन्समा। अब उहाँ जहिले पनि हिरोलाई एउटा डाँडामा राख्ने, हिरोइनलाई उतै राखिदिने। उहाँको गीतमा प्राय भेट गराउनै गाह्रो मान्नुहुन्थ्यो। मलाई याद छ। अनि प्रियङ्काले सधैँ भने तपाईँ कस्तो यो अविवाहित मान्छे भएर हो कि हिरोइनलाई उता राख्छ, हिरोलाई उता राख्छ, सँगै त ल्याउनै नमान्ने। अनि अब चाहिँ 29 गतेबाट हिरो हिरोइनलाई एकदम सँगै ल्याउनुहुन्छ होला। अनि त्यस कारणले तपाईँको अब त्यो पनि हो, त्यो पनि सम्भावना छ यतापट्टि सुरु गर्ने। र जस शुभकामना। अब पलमा आउँ। पल भाइ एकदमै धेरै धेरै अब अहिलेको युवा जोस जाँगर सहित एकदमै पपुलर, एकदम यङ्स्टर, केटीहरू पनि एकदम धेरै फ्यान, केटाहरू पनि फ्यान, अहिलेको युवा पिँढी हाम्रो भोलिको फ्युचर, र बर्थडेको एकदम धेरै धेरै शुभकामना छ। बिहान मलाई सोधिरहेको थिएँ पलको उमेर कति हो, पलको उमेर कति हो, एज त भन्नु पऱ्यो भनेपछि एकजना भाइले, अनि पछि उहाँले नि दीपक दाईको आधा लेखिदिनु मिल्छ मेरो भनेर भन्नुभएछ। अनि मैले चाहिँ यसो हेरेँ, पलको उमेर कति हो भन्दा दीपक दाईको आधा भनेपछि मैले पल 15 वर्ष मात्र भयो त, कन्फ्युज भएँ। अनि मैले होइन 20सम्म लेख्नुहोस् पत्याउँदैनन्। त्यस कारणले गर्दा म पनि फाइदामा, तपाईँ पनि फाइदामा। र एकदमै धेरै धेरै शुभकामना, लाखौँ शुभकामना छ र अझै प्रगति होस्। एकदम डाउन टु the earth छन् पल आँचल दुइटै, अब अहिले त आँप जोडी होइन। अनि म पल शर्मा, ए होइन आँचल शर्मा पो गरेर, र दुवैजनालाई शुभकामना छ। अब यता हाम्रो पासा कुरा गर्नु पर्ने होइन, अब एकदम ऊ पनि डिस्ट्रिब्युसन, गोल्डन टच डिस्ट्रिब्युसन, धेरै जसो एकदम हिट डिस्ट्रिब्युसन। अब शिवर दाइ र हाम्रो कुरा भइहाल्यो,
सफल डिस्ट्रिब्युटर उहाँ त
कठा कठा के हो भन्नुहुन्छ उहाँ। र सबभन्दा बढी thank you भन्न चाहन्छु डिरेक्टर प्रदीप भट्टराईजीलाई, किनभने यो एकदमै गाह्रो टास्क थियो। यति धेरै कलाकार, यति धेरै पपुलर कलाकार, अब त्यहाँ फेरि कसलाई कति कुन स्थान दिने, कति स्पेस दिने, त्यो चाहे त्यो गीतमा होस् चाहे पोस्टरमा होस्, एकदमै गाह्रो काम छ। सिनेमामै होस्, मलाई थाहा छ, म फिल गर्न सक्छु त्यो, किनभने एकजना नायक भएको सिनेमा, एकजना नायिका भएको सिनेमामा पनि म्यानेज गर्न कति गाह्रो हुन्छ। तर यो टिमलाई पुरै टिम अप गर्नुभएकोमा एकदमै बधाई छ, अब शुभकामना छ। अनि अब सङ्गीत, यो अलिक गीतको कुरा आइरहेको छ, अब टङ्क भाइतिर जान चाहन्छु। एकदमै राम्रो बनाएको छ।
अब अलिअलि यताउता आइरहन्छ होइन, त्यो यो मैले त एकदम पहिलेदेखि खेपिरहेको हो। म त के भन्छु, आलोचनाले मान्छेलाई एकदमै परिपक्व बनाउँछ। हामीलाई पनि धेरैवटा आलोचनाहरू आयो योभन्दा अगाडि पनि, त्यसले झन् आफूलाई करेक्सन गर्ने टाइम हुन्छ। तर अब गाह्रो चाहिँ के भएको छ भने कुनै गीत सेलेक्ट गर्दाखेरि अब सबै लाइब्रेरी लिएर कुन गीत कुनसँग अलिअलि म्याच गर्छदेखि लिएर सब हेर्नुपर्ने भएको छ। त्यसले गर्दा झन् हामी कन्सियस हुन पनि पाएका छौँ। यस्तो आउनु पनि पर्छ, हामीलाई कसैले यो भयो कि भन्दा हामी कन्सियस पनि हुन्छौँ। र तर जे होस्, मलाई चाहिँ एकदमै मिठो यो रूपै मोहनी एकचोटि सुन्ने बित्तिकै मोहनी लागेको गीत हो। र त्यो भए पनि लाग्छ यो सबैभन्दा दोस्रो चाँडो करोड पुगेको गीत होला। यो कुटुमा कुटुपछि यो सेकेन्डमा हो यो गीत त्यति चाँडै करोडमा पुगेको। र यसको लागि पनि एकदम बधाई छ सबैलाई, विशेष गरेर श्रोताहरू दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। र शत्रु गतेलाई अब त एउटा हामी टिम मेम्बर हौँ, तपाईँहरूको आशीर्वाद चाहिन्छ दर्शकहरूलाई, त्यही भन्न चाहन्छु। अब धेरै लामो बोल्दिनँ, धन्यवाद मैले यो दुई शब्द बोल्न पाएकोमा। रेडियो अडियोलाई एकदम thank you. र सबै मैले कसैको नाम लिन बिर्सेँ भने अब नायिका दिपाश्री, तपाईँलाई पनि शुभकामना। अब यसमा नायिका दिपाश्री भन्नुपर्छ होइन। र मान्छे जति जति सफल हुन्छ कन्जुस हुन थाल्छ भन्छ, उहाँको चस्माको माथिल्लो भागै रहन्छ आज। यो अलिक सस्तो सस्तो नखोज्नु होला। अब म दाइलाई दिएँ दाइ, thank you.
मैले अघि भनिसकेँ। अब हिजो आज घर घरमा विशेष एउटै फिल्मको विशेष चर्चा छ, शत्रु गते। अस्ति पोखरा गएँ, पोखरामा पनि शत्रु गते शत्रु गते भन्दै छैन, शत्रु गते शत्रु गते कुरा गरेको। अस्ति उता बुटोल गएँ, त्यहाँ पनि शत्रु गते शत्रु गते कुरा गरेको। शत्रु गतेको यति धेरै चर्चा भएको लागिरहेको छ यसपालि, त्यस कारण यो राम्रो लक्षण हो। अर्को शत्रु गतेको सिक्वेन्स त्यस्तै छ, सुटिङ बेलामा पनि एकदम जाडो थियो, एकदम जाडो थियो। आज 1 करोड भ्युवर्स पुग्यो, त्यो नै जाडो छ, ट्याक्कै मिलाएको छ। जाडो भनेको चिसो आइसक्रिम हो, आइसक्रिम सबैलाई मनपर्छ। सबैलाई बधाई छ, सबैलाई अघि पनि बधाई दिएँ, फेरि फेरि बधाई दिन चाहन्छु म। हाम्रो प्रदीप भट्टराईलाई पनि धेरै धेरै बधाई छ। अघि आसन ग्रहण गर्दाखेरि वान्स मोर आयो उहाँलाई। प्रदीप भट्टराईले गरेको प्रगतिप्रति अत्यन्त खुसी लाग्छ। फुच्चे फुच्चे लाग्थ्यो सुरुमा महासञ्चारमा काम सुरु गर्दाखेरि, अहिले त हामीलाई नै निर्देशन गर्ने भइसक्यो। धेरै धेरै खुसी लाग्छ। यो हाम्रो टङ्क भाइलाई विशेष बधाई छ, लोकराज भाइलाई पनि बधाई छ, कविराज भाइलाई पनि बधाई छ। जतिपटक हेरे पनि नौलो लाग्छ यो गीतको डान्स कोरियोग्राफीहरू लाग्छ। धेरै धेरै बधाई छ, सबै टिमलाई नै बधाई छ। Thank you. पानी पऱ्यो, अलिक फास्ट गरौँ। Thank you.
Announce भएपछि नि बोल्नलाई अर्कै रमाइलो हुन्छ। अब यहाँदेखि सुरु गरौँ है त म। अब कविराज भाइले सबैलाई नचाउनुहुन्छ, अब तपाईँलाई पनि नचाउने मान्छे आउँदैछ है। अब मजाले नाच्नुहुन्छ, उसलाई स्याटर पऱ्यो फेरि। मेरो डान्स डाइरेक्टर पनि हो, बिहानदेखि बेलुकासम्म नचाइरहन्छ होइन। अनि रमाइलो भएको छ। त्यसपछि कविराज भाइलाई नचाउने मान्छे आएको छ। अनि अब पल बाबु चाहिँ आज 50 वर्ष पुगेको उपलक्ष्यमा, ए फेरि दीपक भाइ 100 वर्ष पुग्छ अरे। ल पलको विषयमा मैले अघि पनि भनिसकेँ होइन, पल असाध्यै प्रतिभाशाली मान्छे, फेरि शाली भनेर फिमेल होइन, भाले नै हो मान्छे चाहिँ, फेरि प्रतिभाशाली, एकदमै प्रतिभाशाली मान्छे हो होइन। अनि अब आज पलको वर्षगाँठ होइन, वर्ष जन्मोत्सवको र हाम्रो चाहिँ गीतको चाहिँ करोडको जन्मोत्सव एकै दिन गाँसिएको छ। अब फुलको आँखामा फुलै संसार भन्ने गीत जस्तै राम्रो मान्छेले जे पनि राम्रै देख्छ, राम्रै भएको छ। र पललाई चाहिँ मुरी मुरी आशीर्वाद, फिल्ममा छोरा भएर खेलाउनु पाएको छु, मोहित जस्तै लाग्छ हेर्दाखेरि। ल बधाई छ एकदमै तपाईँको यो चलचित्र क्षेत्रमा अझ प्रगति गर्दै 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 जानुहोस्, एकदमै आशीर्वाद छ। अनि गोपाल कायस्थ भाइ, जहाँ छोए त्यही सुन भने जस्तो, जहाँ हात हाल्यो त्यहीँ हिट। अब हाम्रो फिल्म पनि तपाईँले हिट बनाइदिनुहुन्छ पक्कै पनि, सुपर डुपर होइन। तपाईँले छोयो कि सुन्नुहुन्छ अरे, हाम्रो फिल्मलाई पनि छोइदिनुहोस् होइन। धेरै धेरै धन्यवाद छ। अब शिवरी भाइको विषयमा म के भन्नु, शिवरी भाइको विषयमा के कुरा गर्नु है? कस्तो हिसी परेको मान्छे छ नि होला यो मान्छे त, अरे जहाँ पनि हँसाएर। शिवरी भाइको क्यारेक्टर मैले एउटा गरेको छु टेलिफिल्ममा, लेफ्ट राइट लेफ्टमा। अब शिवरी भाइ भनेको चिज चाहिँ अरूले हामीले चाहिँ स्टेजमा क्यामेरामा अलिअलि हँसाउने कोसिस गर्छौँ, तर शिवरी भाइ चाहिँ जुनसुकै ठाउँमा पनि उहाँ हँसाउन सक्ने उहाँसँग त्यो क्षमता छ, स्टेजमा छँदैछ। त्यो सँगसँगै तपाईँ आइसकेपछि टिम नै उज्यालो हुन्छ, लोड सेडिङ भएको ठाउँमा बत्ती बले जस्तै हुन्छ होइन। त्यति राम्रो लक्षणको भाइसँग सहकार्य गर्नु पाइयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै। हाम्रो 70 गते टिमभित्र हामी एउटै टिम भएको छौँ। अब किरण केसीलाई त म के भनौँ, किरण भनेको डोजर हो। मैले हिजो डोजर भनेको थिएँ किरणलाई होइन। मान्छेले काम गर्दाखेरि अलिअलि खोस्रिन्छ नि, अनि डोजरले काम गर्दाखेरि त एकैचोटि ठुलो भारी उठाउँछ होइन, अनि किरणले चाहिँ एकैचोटि ठुल्ठुलो भारी उठाउँछ। किरणलाई डोजर भन्दा पनि अझ ठुलो दर्जा दिनुमा हनुमान भन्नु मन लाग्छ मलाई, तर मुख चाहिँ मिल्दैन फेरि, नरिसौ है, पुछर नभएको हनुमान हो तिमी। यति धेरै स्पिरिट छ कि उसँग, सायद किरण केसी नभएको भएदेखि सिनेमा बन्दैन थियो होला। त्यो म्यानेजमेन्ट यति गाह्रो छ, यति कष्टकर काम हो, त्यत्रो जिम्मा लिनुभएको छ होइन। यसो हेर्दाखेरि त किरणलाई देशै जिम्मा दिए पनि हुन्छ जस्तो छ। र अब दीपक भाइ, अब चलचित्र क्षेत्रमा गुरु हुनुहुन्छ तपाईँ होइन, तपाईँले हामीलाई आदरणीय दाई भन्नुहुन्छ, अग्रज भन्नुहुन्छ, गुरु पनि भन्नुहुन्छ, तर चलचित्रमा तपाईँसँग धेरै सिक्नुपर्छ हामीले। चलचित्र बनाउनेदेखि लिएर चलचित्र निर्माण गर्नेदेखि लिएर अभिनय गर्नेदेखि चलचित्र चलाउने भनेको चाहिँ यो बनाउनुभन्दा पनि लेख्नुभन्दा पनि चलाउनु झन् गाह्रो हुन्छ। त्यो समुद्रभित्र पस्या जस्तो रहेछ क्या, कुन बेला कुन चाहिँ जनावरले खाइदिन्छ, कहिले ठुङ्छ, यताबाट भाग्यो अर्को मुखमा परिन्छ, यताबाट भाग्यो अर्को मुखमा परिन्छ होइन। यति गाह्रो रहेछ यो क्षेत्रमा होइन। पहिले त साह्रै बिग्री बद्री बनाउँदाखेरि यो यस्तो घटनाहरू धेरै घटेका थिए, तर बिर्सिसकेका थियो। अहिले आएर फेरि त्यो रिन्यू भइरहेछ। तर किरण केसी छ नि, जे परे पनि लाग्ने डोजर होइन। त्यो कारणले गर्दाखेरि एकदमै सहज भएको छ। र आजको विशेष गरिकन गीतको कुरा गर्नुपर्दाखेरि हामीले आज रूपै मोहनीको चाहिँ समारोह गर्दैछौँ होइन, 1 करोड पुगेको। र त्यो गीत चाहिँ दिपा बहिनी र दीपक भाइले चाहिँ हाम्रो छक्का पन्जाको लागि दाइ हामीले एउटा गीत छानेका छौँ, त्यो गीत सुन्नु न भनेर भन्नुभयो होइन। अनि यसो गीत सुनेको लोभ लगाइहाल्यो। अनि किरण र म सँगै थियौँ, हामीले दिए पनि हुन्थ्यो नि। ए अरे भन न भन, हामीलाई माग न भने। अब अरूले छानेको गीत कसरी माग्ने, माग्नलाई आँट त आएको थिएन। अनि त्यसपछि बिस्तारै कुरा चुहाएको, अलिअलि कुरा चुहाउँदा चुहाउँदै अनि दीपक बहिनी अनि उहाँहरूले चाहिँ ल यो प्रोजेक्ट पनि हाम्रै प्रोजेक्ट हो दाइ, दाइहरूलाई यो गीत चाहिन्छ भने हामी दिन्छौँ भनेर भन्नुभयो होइन। हामीले यो ठ्याक्कै यस्तै ट्युन चाहिएको थियो, यस्तै गीतको चाहिँ तराईको सिचुएसनसँग अलि मिल्दोजुल्दो एउटा समारोह, वैवाहिक समारोहमा गाउनुपर्ने गीत थियो। अनि ठ्याक्कै त्यो गीत दिनुभयो हामीलाई, हामीलाई दिएन, यो टिमलाई राख्नुभयो होइन। यो टिमलाई चिट्ठै पऱ्यो, अनि चिट्ठा पऱ्यो। त्यसमाथि अब फेरि कविराजजीको अब उहाँको निर्देशन, त्यसपछि अनि दीर्घजीको आँखा फेरि यसमा यति राम्रो लाइटिङ भएको छ, यति राम्रो हामीले लोकेसन पायौँ। फेरि लोकेसन चाहिँ समता स्कुल जो उत्तम सन्जेल भन्ने मान्छे हुनुहुन्छ, उहाँले 100 रुपियाँमा विद्यार्थीलाई पढाउनुहुन्छ, डिस्टिङसन रिजल्ट ल्याउँछ आधी विद्यार्थीहरूले। एसएलसीमा अहिलेसम्म त्यो स्कुलमा कोही पनि फेल भएको छैन। 55,000 मान्छेलाई पढाइरहनु भएको छ उहाँले 100 रुपियाँमा। अनि त्यो यस्तो राम्रो लोकेसन पाइयो, त्यो समता हस्पिटललाई भनेर उहाँले चाहिँ चलाउन बनाउन ठिक्क पार्नु भएको ठाउँमा। अनि हामीले भन्यौँ, अनि त्यसपछि दीर्घ भाइले त त्यो लोकेसन हेर्दाखेरि नै उहाँले चाहिँ लाइटिङ गरेर हेर्नुभएछ मनमा नै, अनि यति राम्रो हुन्छ भनेर उहाँले पहिले नै कन्फर्म गरिसक्नु भएको थियो। अनि उत्तम सञ्जेललाई चाहिँ मैले भनेँ यो यहाँ सुटिङ गर्नु पऱ्यो भाइ भनेपछि अरूलाई भए त दिन्न थिएँ दाइ, दाईहरूलाई भए पनि दिन्छु भनेर भन्नु। त्यो लोकेसन पनि हामीलाई चिट्ठा पऱ्यो एउटा, त्यो यति राम्रो लोकेसन पाइयो अनि गीत साँच्चीकै राम्रो भयो। अब मदन दाईको पालो आएको छ, अब तपाईँलाई के भन्ने मैले? दाई दाई होइन गाई हो तपाईँ। मदन दाईको म गाई, मेरो म मदन दाई गाई, हामी दुन्छौँ क्या। पैसा पनि दुन्छौँ हामी। अब मेरो गाईलाई यसपालि गाईले चाहिँ हामीलाई धेरै धेरै घाँस हामी खान पाऊँ होइन, दुइटै गाई मिलेर। यत्रो बाछाबाछीहरू छन् होइन। मेरो दाई, मेरो आदरणीय दाईलाई म के भनौँ, तपाईँको आशीर्वाद जहिले पनि पाइराखौँ
यसपालि 17 गतेको सुटिङभरि मेरो स्वास्थ्यको कारण र घरायसी कारणले गर्दा एकदम न्यून टाइम दिन सकेँ मैले, त्यसको लागि क्षमा गर्नु।
होइन। औषधि भनेको धेरै खानुपर्छ र अलिकति आइपुगिहाल्यो नि होइन। अनि त्यसपछि म आफ्नो विषयमा म आफूलाई के भनौँ, अब फेरि सबैको विषयमा भनिरहेको छु होइन। ल मेरो विषयमा मेरो उसले नृत्य निर्देशक हो, म ठिकै छु। अब मैले राम्रो काम गर्नु पाएँ होइन। मलाई पनि आफै पनि आफूलाई धन्यवाद दिन चाहन्छु यो फिल्ममा खेलिदिएर। अब मेरो श्रीमतीको विषयमा कुरा गर्नुपर्दाखेरि अब श्रीमती भनेको चाहिँ श्रीमती मात्रै होइन, आमा पनि हो। अब हेर्दा हेर्दै ऊ पनि मलाई आमा जस्तै लाग्न थालिसक्यो। असाध्यै माया गर्छिन् मोहितलाई, हामीलाई, हाम्रो परिवारलाई, हामी सबैलाई। बुहारी आएकी छिन् नयाँ बुहारी चाहिँ, बुहारी र सासू चाहिँ साथी जस्तै छन्। अनि त्यो चाहिँ मेरो मैले जिन्दगीमा यति राम्रो मेरो जीवनमा ऊ मेरो जीवनमा आइदिनु र मेरो घर सम्हालिदिनु, त्यसको लागि चाहिँ म मेरो श्रीमतीलाई चाहिँ म के भन्नु, अब I love you त अरूलाई पनि भनिन्छ।
अनि दाइले हेरेर नभए त्यो यो गीत अलिकति गुनगुनाइदिनु पऱ्यो, रूपै मोहनी।
गुणै मोहनी नारायण गुणै मोहनी, रूपै मोहनी भन्यो भने फेरि रूपमा मात्रै हुन्छ होइन, गुणमा पनि भनौँ। फेरि श्रीमतीले धेरै राम्री भन्नु पनि हुँदैन, हेप्छ कि आफूलाई पछि। तिमीलाई मुरी मुरी मैले ढोगेँ है। अब तपाईँको पालो आयो। अब प्रदीप भाइ चाहिँ अब यो युवा अहिले नेपालमा उदयमान निर्देशकमा अब नेपालको भविष्यको पनि राम्रो डाइरेक्टर। अब तपाईँले यो सिनेमा पनि राम्रो बनाइसक्नुभयो, जहाँसम्म लाग्छ हामीले म्युजिक नराखिकन सरर हेर्दाखेरि यो सिनेमा राम्रो बनाएको छ। तपाईँलाई यो सिनेमाको बधाई, अनि त्यसपछि जात्राको पनि बधाई। र तपाईँ अब हामीले चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा जाने चलचित्र बनाउन सक्नुपर्छ। अब किनभनेदेखि क्रिकेट अन्तर्राष्ट्रिय क्षेत्रमा गइसक्यो, सिनेमा पनि जान सक्छ। किनभने हामीले चाहिँ अब नेपाल मात्रै ताक्ने होइन, अन्तर्राष्ट्रिय बजार पनि ताक्नुपर्छ। र तपाईँहरू जस्तै युवा निर्देशकले चाहिँ अब अन्तर्राष्ट्रिय बजार ताक्ने चलचित्रहरू बनाऊँ, हामीलाई पनि खेलाउनुहोस् कहिलेकाहीँ, हामी पनि फेरि फेरि पनि काम गर्न पाऊँ। तपाईँसँग सहकार्य गरेको 13-14 वर्ष भयो, तर अहिलेसम्म कहिले पनि कुनै पनि कुरामा सानो मन पनि कुँडिएको छैन होइन। त्यो भनेको चाहिँ तपाईँको सदाशयता हो। मान्छे अलिकति एक स्टेप उक्लिन साथै तलको भुइँ देख्न छोड्छन्, तपाईँसँग त्यो गुण पटक्कै छैन। यति गुनिलो, यति राम्रो मान्छे, तपाईँलाई साँच्चीकै तपाईँको बुवा आमाले राम्रो मान्छे जन्म दिनुभएको ल तपाईँलाई तपाईँको निर्देशनमा हामी खेल्न पायौँ। अब दिपा बहिनीको पालो आयो।
दिपा बहिनी मेरो पूर्व जन्मको बहिनी, यो जन्मको नि बहिनी हो है। ल आशीर्वाद छ। तपाईँ एकदमै तपाईँको अगाडि भने होइन है, तपाईँ सर्वगुण सम्पन्न मान्छे हुनुहुन्छ होइन। तपाईँ अभिनय क्षेत्रमा पनि त्यत्तिकै राम्रो छ। अभिनयमा हँसाउन सक्ने भनेको गाह्रो काम हो, एकदमै गाह्रो काम हो। त्यो काम तपाईँले गर्नुहुन्छ। तपाईँ अनि गम्भीर अभिनय पनि त्यति नै गर्नुहुन्छ, मैले देखाएको छु होइन। अनि नृत्य पनि तपाईँको त्यति नै हो, त्यत्तिकै प्रतिभाशाली हुनुहुन्छ। तपाईँसँग यति धेरै गुण छ होइन। अनि डाइरेक्सनमा मात्रै सीमित नगर्नुहोस्, छक्का पन्जा यो टिममा डाइरेक्सन गर्नुहोस्, अनि अभिनय चाहिँ हामीसँगै गर्नुपर्छ, सबैलाई चान्स दिनुपर्छ होइन। अनि तपाईँसँग अब तपाईँ जस्तो प्रतिभा, तपाईँ त शाली नै हो, फेरि प्रतिभाशाली कलाकारसँग काम गर्ने मौका पाइयो होइन। मेरो उमेर घट्या छ तपाईँहरूसँग काम गर्दाखेरि है। अझ भन्नु मन लाग्थ्यो, अब लामो होला कि भनेर। अब तिम्रो पालो आयो। कति बाठी छ यो मान्छे भनेदेखि हेर्दाखेरि के पनि थाहा छैन जस्तो है, तर सबै थाहा छ। यो एकदमै फेरि सिरियस अभिनय पनि एकदमै राम्रो गर्ने, तर अरू लाइफमा चाहिँ हँसाइरहने नि, एकछिन पनि हँसाउनलाई उसले चाहिँ ऊ बसेको ठाउँमा बोर हुँदैन, ऊ बसेको ठाउँमा बोर हुँदैन, यस्तो हाँस उठ्छ किनभनेदेखि हामी उसलाई जिस्काइरहन्छौँ, जति जिस्काए पनि नपुग्ने, फेरि नरिसाउने उसको गुण त्यति नै हो। र साँच्चीकै रूपै मोहनी भन्ने गीतमा चलचित्रमा तिमी यति राम्रो देखिया छौ है। अब कति मान्छेले चाहिँ अब के के भन्ने हुन्, अनि त्यो सुटिङको बेलामा आँचलसँग चाहिँ धेरै मान्छेले फोटो खिच्थे कि केटाहरूले, ऊ चाहिँ बिचरा फोटो खिच्न दिइरहन्थे। अनि मैले केटाहरूलाई बोलाएर भन्थेँ, त्यो फोटो हेरेर अनेक कल्पना गर्ने होइन नि फेरि भने, त्यसो पनि भन्थेँ म। भनिसकेपछि अब तिमीलाई चाहिँ अब यो चलचित्र हेरिसकेपछि धेरैले कल्पना गर्छन् साँच्चीकै राम्री छोरी, मलाई हरिबा भन्छन् होइन, बा भन्दा भन्दै पहिले त रिस उठेको थियो, तर यसो विचार गर्दा मोहित छोरा छ त्यत्रो, मोहितको दाइ छ होइन, यो त फुचीले हरिबा भनेर के बिग्रिन्छ र भन्दा भन्दा भन्दै आफ्नै छोरी जस्तो लागिसक्यो है। एकदमै भविष्य राम्रो छ। अब सङ्गीतकार भाइको पालो आयो। अब मैले गीतको यति तारिफ गरिसकेँ कि अब त्यो गीत हेरेर घुटुको थुक निलेको भनेपछि त्यो गीत पाउनु हाम्रो लागि चिट्ठा पाएको जस्तै हो। हाम्रो फिल्मलाई चिट्ठै पऱ्यो। तपाईँको स्वर, तपाईँको कम्पोज त्यति नै राम्रो छ। र अब आलोचना भनेको चाहिँ बिहान उठेपछि आलो चना खायो भनेदेखि एकदमै स्वास्थ्यको लागि राम्रो हुन्छ अरे। पाकेको चना भन्दा नि आलो चना मिठो हुन्छ अरे होइन। आलो चना चाहिँ स्वास्थ्यवर्धक हुन्छ अरे होइन। त्यो खाउँला होइन, खानुहोस्। माथि पुगिसकेपछि अब त्यस्तो आलोचना खानै पर्छ। र अब भाइको पालो आयो। अब लोकराज भाइले चाहिँ अब कविता नभएको, कविता बलियो भएन भनेदेखि सङ्गीत बलियो हुँदैन। र धेरै चाहिँ एफएम स्टेसनहरूलाई अथवा रेडियोहरूले चाहिँ गीत लेख्ने मान्छेको नाम भन्दैनन् क्या होइन, सङ्गीतकारको नाम पनि भन्दैनन् र गायकको चाहिँ स्वर चिनिन्छ, तर रेडियोहरूले चाहिँ सङ्गीतकारको, लेखकको, कविको नाम पनि भन्नुपर्छ जस्तो लाग्छ मलाई। अनि तपाईँको चाहिँ कम्पोजिसन पहिलेदेखि पनि सुन्दै आएको एकदमै राम्रो छ। तपाईँलाई भविष्यको लागि पनि शुभकामना, बधाई छ। र सबैभन्दा ठुलो कुरो चाहिँ अब रेडियो अडियो हाम्रो दिपेन्द्र खन्या भाइ जो चाहिँ यो संस्था, यो हाम्रो संस्था भएको छ, एउटा हास्य व्यङ्ग्य क्षेत्रमा लाग्ने कलाकारहरूको संस्था भएको छ। र यो अन्तर्राष्ट्रिय कुनै पनि एउटा अर्गनाइजेसनसँग दाँजेर हेर्न मिल्छ, किनभनेदेखि धेरै देशमा चाहिँ यस्तो ह्युमर स्टेसनहरू अहिले खोल्न थालेका थिए। तर मेरो विचारमा पहिले यो मैले चाहिँ यो रेडियो अडियोभन्दा पहिले थाहा थिएन मलाई, हुन्थ्यो होला, थाहा थिएन होइन। र तपाईँले हामी सबैलाई एउटा गार्जियनसिप दिइरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई मात्र धेरै पुग्दैन, फेरि श्रीमतीले चाहिँ साथ नदिए भएदेखि श्रीमान अगाडि बढ्न सक्दैन होइन। अनि बहिनीले पनि, शिखा बहिनी।
1 करोड भएको उपलक्ष्यमा अनि हाम्रो नायक पल शाहजी को जन्मदिनलाई चाहिँ रमाइलो पार्न सबै दर्शक श्रोताहरू समक्ष पुर्याउनको लागि यहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्यही अब म चाहिँ यताबाट सुरु गर्दिनँ, किनभने सबभन्दा पहिला पूजा कसको गर्नुपर्छ भन्दा हामीलाई शास्त्रले पनि भनेको छ गणेश भगवानको पूजा गर्नुपर्छ भन्छन् होइन। म चाहिँ मन्दाई हरदाईबाटै कुरा सुरु गर्छु पहिला, किनभने भगवान्बाटै सुरु गर्नुपर्छ है। दाईहरू भनेको चाहिँ मेरो लागि भगवान् नै हुनुहुन्छ, किनभनेदेखि म काठमाडौँमा सङ्घर्ष गर्न आइरहेको एउटा सानो पातलो केटो, फुच्चे केटोलाई जुन विश्वास गरेर डोर्याएर सिकाएर यहाँसम्म ल्याइदिनु भयो, यहाँ यो जे जति अवस्थामा छु त्योसम्म पुर्याइदिनु भएकोमा एकदमै दाईहरूलाई कोटी कोटी प्रणाम धन्यवाद छ। दाईहरूको यस्तै माया आशीर्वाद सास रहन्जेलसम्म पाइराखियोस् दाईहरूलाई। अनि अब त्यो अब यत्रो कुरा सिकाउनु भयो, सिकाएर मैले जात्रा बनाएँ, राम्रो भयो। सिकाउनु मात्रै पनि भएन क्या, छोराछोरीलाई हुर्काइसकेपछि ल गरिखा भनेर पठाइदिन्छन् रे क्या बाबुआमाले। तर दाईहरूले त्यति मात्रै पनि गर्नु भएन, सिकाएर पनि काम पनि दिनुभयो क्या, जागिर पनि दिनुभयो होइन। यो फिल्म बनाउने महासञ्चारले बनाएको यो फिल्म निर्देशन गर्ने अवसर दिनुभयो, त्यसको लागि झन् धेरै धेरै धन्यवाद। अनि त्यसमा मेरो कामलाई विश्वास गरेर यो शत्रु गतेमा अभिनय गर्ने काम गर्ने सबै दिपकराज दाई जसले मलाई विश्वास गरिदिनु भयो, हुन्छ खेल्ने हाम्रो यो टिम भएपछि राम्रो हुन्छ, मन्दाई हरदाई हुनुहुन्छ, किरण दाई हुनुहुन्छ, यत्रो राम्रो टिम छ, दीर्घ दाई निक्लिसक्नुभयो क्या होइन। हाम्रो टिमलाई विश्वास गरेर दिपक दाई, दिपा दिदी, पलजी, आँचल बहिनी, प्रियङ्का बहिनी, शिवहरी दाई होइन, यत्रो धेरै माया विश्वास गरेर हाम्रो शत्रु गतेमा सामेल भइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। कविजीले त्यस्तो राम्रो गीत बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। कविजीले चाहिँ मैले अघि भनेको थिएँ, कविजीले प्रजातन्त्र दिवसको दिन चाहिँ इन्गेजमेन्ट गर्नुभएको थियो, मैले स्ट्याटस लेखेको पनि मेटाइदिएँ, प्रजातन्त्र दिवसको दिन पनि शहीद दिवस मनाउने भनेर भन्न थालेको थिएँ। अनि मैले लेखेँ फेरि केही त्यही दिनै त किन झगडा पार्नु भनेर होइन। अनि रूपै मोहनी आज जुन जसको लागि हामी पलजीलाई ह्याप्पी बर्थडे है पहिलो, अनि त्यसपछि रूपै मोहनीको हामी विशेष 1 करोडको समारोहमा उहाँ आजको नायक भनेको यो गीत सृजना गर्ने मान्छेहरू, हाम्रो टङ्क बुढाथोकीजी जसले यो गीतलाई यति मिठो सङ्गीत दिनुभएको छ, मिठो स्वरले गाइदिनु भएको छ, मिनाजी यहाँ हुनुहुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद। लोकराजजी यति मिठो शब्दका लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
दिपाले के भन्ने?
अब त्यही हो, अब मैले भन्नुपर्ने thanks गर्नुपर्ने सबै यही हो। रमिला भाउजूलाई पनि एकदमै धन्यवाद। अनि त्यसपछि आँचललाई भइसक्यो। अनि त्यसपछि अब यहाँ देखिने फ्रेममा देखिने नदेखिने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ, जस्तो यो फिल्मको लागि धेरै काम गरेको छ मोहितले पनि धेरै काम गरेको छ, मोहित वंश आचार्य, उसले यो फिल्मलाई को लागि धेरै, अब यहाँ के के भन्नु के के गरेछ भनेर होइन, धेरै धेरै धन्यवाद छ मोहितलाई। नरेन्द्र कंसाकार दाई हुनुहुन्छ, दाइले दाईको पनि धेरै ठुलो योगदान छ। हेमन दाई हुनुहुन्छ होइन, सबैजनाले किन यो घरको फिल्म भएपछि दुःख त गर्नै पर्यो होइन। अनि यशोदा भाउजू हुनुहुन्छ, भाउजूलाई स्वास्थ्य लाभको कामना गर्दछु। भाउजूको पनि अब एकजना प्रोड्युसर हुनुहुन्छ भाउजू पनि। सबैलाई धेरै धेरै धन्यवाद। अब मलाई अन्तिम कुरा भनौँ, मलाई आज रूपै मोहनी गीत खुसी लागेको छ है, धेरै धेरै 1 करोड पुग्यो र आफू चाहिँ मूर्ख भए जस्तो लागिरहेछ। किन भन्नु होला भने मलाई फिल्ममा गीत राख्नुपर्छ र भन्ने धारणा राख्ने मान्छे हो म होइन। किन राखे होला बिचमा फ्याट्ट गीत आउँछ यार, यस्तो फ्लोमा गइरहेको हुन्छ भनेर मैले जात्रामा गीतै राखेको थिइनँ। अनि अहिले आएर के उहाँ हाँस्नुभयो, किनभने ए रहस्य छ त्यो हाँसोमा पनि होइन। अहिले मलाई शत्रु गतेमा गीत हालिसकेपछि थाहा भयो कि फिल्मका लागि गीत किन चाहिन्छ भनेर।
मार्केटिङका लागि यति ठुलो चाहिँ ठुलो खजाना बन्दो रहेछ यो गीत भन्ने चिज होइन। निःशुल्क विज्ञापन, प्रचार प्रसारको सामग्री होइन। त्यही हो, धेरै अब चलचित्र भनेको युद्ध जस्तै हो, एउटा रमाइलो मनोरञ्जनात्मक युद्ध हो। युद्ध चाहिँ कस्तो बेलामा जितिन्छ भनेदेखि कि एकदमै अनुभवी फौजहरू लिएर हिँड्यो भने, जो सबैजना अनुभवी हाम्रो फौजका सबै साथीभाइहरू, अग्रज दाईहरू, दिदीहरू, भाइ बहिनीहरू, टिम हाम्रो सबै अनुभवी योद्धाहरू छ होइन। अनुभवी योद्धा लिएर हिँडिसकेपछि युद्ध जित्ने चान्स एकदमै धेरै हुन्छ भन्छ होइन। त्यस्तै भएको छ अहिलेसम्म, हामीलाई त्यस्तै लागेको छ। अब चैत 9 गते आउँदैछ, 17 गते, र टेलर केही दिनमै अब, किन टेलर हामीले लगभग फाइनल गरिसक्यौँ, अब टेलर कुन दिन छोड्दैछौँ भनेर हामी अनाउन्स गर्छौँ, पर्खिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद। दिपा दिदी।
अब दिपा दिदीको हातमा माइक्रोफोन छ। दिपाश्री निरौला छक्का पन्जाकी निर्देशक, त्यसै गरी शत्रु गतिकी नायिका दिपाश्री निरौला दिदी।
Thank you सन्तोष भाइ।
त दिदीको चस्माको कमेन्ट आइरहेछ।
यो चस्मा अब त्यस्तै हो, यो रमाइलोको लागि, सबैले केही कुरा गरून् भन्नको लागि, किनभने हामी त्यही नै चाहन्छौँ। हामी कलाकारहरू केही काम गरिसकेपछि केही कुरा होस् आफ्नो भन्ने चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आज यो शत्रु गतेको गीत रूपै मोहनीलाई 1 करोड पुगाइदिनु हुने हजुरहरू, दर्शकहरूलाई, श्रोताहरूलाई, रेडियो अडियो सुनिरहनु भएको छ, उहाँहरूलाई नै धेरै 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 एकदमै धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल चाहिँ किनभने उहाँहरू नहुनु भएको भए सायद आज यो जमघट हुँदैन थियो। त्यस कारणले गर्दा जय दर्शक, जय श्रोता, जय भ्युअर्स। हेर इङ्ग्लिस आएको। अनि अब सबैभन्दा ठुलो कुरा चाहिँ हजुर पत्रकार बन्धुहरू र हाम्रो टोलको साथीहरू पनि आउनु भएको छ यहाँ। सबैलाई म के भन्न चाहन्छु भने हजुरहरूले गर्दा आज हामी यो ठाउँमा उभिन सफल भएका छौँ। हाम्रो कुराहरू पुर्याइदिनु भएको छ हाम्रो दर्शक श्रोता भ्युअर्ससँग। त्यस कारणले गर्दा हजुरहरूको जुन आशा छ नि, शत्रु गतेले चाहिँ फिल्म चाहिँ राम्रो बनाओस् है, गीत चाहिँ राम्रो बनाओस् है भनेर म चाहिँ सबै धेरै पत्रकार बन्धुहरूसँग चाहिँ म नजिकै छु। उहाँहरूले चाहिँ कस्तो होला के होला भनेर जुन क्युरिसिटी राखिरहनु भएको छ नि, त्यस्तै गरी दर्शक र श्रोताले पनि त्यस्तै गरी क्युरिसिटी राखिरहनु भएको हुनसक्छ। त्यस कारणले गर्दा एउटा चलचित्र चल्नको लागि सबभन्दा ठुलो कुरा इन्टरटेनमेन्ट आवश्यकता छ। हामीले भरपुर कोसिस गरेका छौँ इन्टरटेनमेन्ट, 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 र त्यही हिसाबले चलचित्र बनाएका छौँ। र आज मैले सम्बोधन गरिरहनु पर्दाखेरि आदरणीय हरिदाई, मदन दाईसँग काम गर्न पाउनु नै सबभन्दा ठुलो कुरा मैले फिल गरेको छु र मैले त्यो फिललाई दिलमा जोडेको छु। त्यही भरी
हिन्दी पनि आउँदैन।
होइन, यसलाई धनसँग जोडेको छैन, मनसँग जोडेको छ। त्यस कारणले गर्दा रूपै मोहनीको कुरामै जाउँ अब, किनभने हरदाई मदन दाईहरूसँग जति मैले जति व्याख्या गरे पनि सकिँदैन, त्यति धेरै शब्दहरू खर्चिँदा पनि सकिँदैन हरदाई मदन दाईको बारेमा बोल्दाखेरि। त्यस कारणले दाईहरूलाई नमन गर्दै मेरो साथी दिपकजीले एकदम राम्रो नाच्नु भएको छ, धेरै पछि धेरै पछि एकदमै राम्रो डान्स गर्नु भएको छ।
सही कुरा हो, सही कुरा।
सही होइन, इन्सपेक्टरै हो दाई। अनि जितुजीले भनेको डायलग हो यो। र म दिपकजीलाई एकदमै राम्रो डान्स गर्नुभयो। म राति एकदमै दिपकले कस्तो नाचिरहेछ भनेर कवि सरलाई गएर सोधेँ, अनि कवि सरले भन्नुभयो दाइले राम्रो गरिनु, राम्रो होइन धेरै राम्रो गराउनुपर्छ, किनभने अब हिरो भएर उभिरहेछ कहाँ लरतरले हुन्छ भनेर म गएको थिएँ। त्यस कारणले गर्दा प्रियङ्का त्यस्तो जबरजस्त एक्ट्रेस, उहाँले यति राम्रो डान्स गर्नुभएको छ, त्यो डान्स हेरेर सबैजना मोहनी लगाएर बसिरहेको होला। पिङ्कुलाई मिस गरिरहेछौँ आज यो उस कार्यक्रममा, र वसुदेवज्यूलाई पनि धेरै मिस गरेका छौँ। र दिपकजीको प्रशंसा त अब मैले जति गरे पनि आफ्नो साथी हो गरिहाल्छ नि भन्ने हुन्छ, तर साथी राम्रो काम गरेको छ तिमीले। शिवर दाई, किरण दाईको कुरा गर्नु पर्दाखेरि जहिले पनि एनर्जी लेभल हाई, दाईहरूबाट धेरै कुरा सिक्नुपर्छ। उमेरले दाईहरू एकदमै धेरै त नभनौँ, तर पनि उमेरले 1-2 वर्ष त केही नभए पनि जेठो त हुनुहुन्छ होइन, 8-10 वर्षलाई काउन्ट पनि गर्नु हुँदैन, कहिलेकाहीँ सुतेको उमेर जोडिँदैन नि त्यस्तै।
र म किरण दाई चाहिँ एकदमै जहिले पनि क्या एकदमै तरोताजा बनाउनुको लागि बिहानदेखि नै बाबा बाबा हेर यसको लुगा, बाबा बाबा यसको एक्टिङ भनेर ऊर्जा लेभल हाई बनाइदिइरहने क्या जहिले पनि। त्यो हाईले गर्दाखेरि ए हो कि क्या हो भनेर तनक्क तन्केर यसो एक्टिङ गर्न पनि मन लाग्ने होइन, त्यो पनि मजा आएको थियो। शिवर दाई पनि आउने बित्तिकै अघि हरदाईले भनिहाल्नुभयो, सबभन्दा पहिले आफूले जोक सुनाएर हामी हाँस्नु होइन, पहिला दाई नै हाँसेर हामीलाई त्यो माहौलै अर्कै बनाइदिनुहुन्छ। त्यस कारणले गर्दा दाई एकदमै दाई यस्तै भइरहनु, के अरे किरण दाई र शिवर दाई यस्तै भइरहनु। किरा जोडी, ए किरा होइन किसी जोडी, कि ए हात्ती जोडी, हात्ती पनि हुनुहुन्छ फेरि हाम्रो फिल्ममा, हात्ती उता दुवैतिर हुनुहुन्छ।
हात्ती नेपालीमा हात्ती हुन्छ।
अब पानपराग दाईको त के कुरा गर्नु, अब पानपराग गरेपछि भइहाल्छ फिल्म। अनि अब मैले वास्तवमा प्रशंसा गर्नु पर्दाखेरि चाहिँ यो गीतकै प्रशंसा गर्नुपर्छ। टङ्क भाइ लोकराजजीले चाहिँ एकदमै धेरै मेहनत गर्नुभएको छ। यो गीत कस्तो होला के होला भनेर जुन क्युरियोसिटी व्यक्त गर्नु, किनभने चलचित्रमा एउटा हिट चलचित्रमा हालिदिउँ न गीत हिट भइहाल्छ नि भनेर कहिले पनि सोच्नु भएन उहाँहरूले चाहिँ। उहाँले चाहिँ मनदेखि नै म उभिनुपर्छ यो गीतबाट, धेरैवटा गीत त गरिसक्नु भएको छ, त्यही पनि म फेरि धेरैवटामा डिस्टिङसन ल्याए पनि पहिलेदेखि नै एबिसिडी पढाए जस्तै गरेर त्यसरी पढ्नुभयो र मलाई खुसी लागेको छ तपाईँको यो सपना साकार पनि भयो। 1 करोड भनेको not a joke होइन। लोकराजजी, टङ्क भाइ र मिना बहिनीले पनि एकदमै राम्रो गीत गाउनु भएको छ। आज प्रशंसा गर्नै पर्ने कुराहरू चाहिँ तपाईँहरूले गाउनुभयो, तपाईँहरूले यति धेरै मेहनत गर्नुभयो र हामीलाई कवि सरले नचाउनु भयो। कवि सरले यति धेरै नचाउनु भयो, यति मजा आयो। साँच्चै भन्यो भने हामीले विभिन्न सोहरूमा पनि हरदाईसँग स्टेजमा गर्दा पनि एकदमै मजा आएको थियो। सो मैले भन्नुपर्ने कुरा के पनि छैन अरू। 17 गतेको यो रूपै मोहनी चाहिँ हामीलाई राति 3 रात सुटिङ गरेको हो, जुन सुटिङ गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। तर हरदाई र मेरो दुईजना केमिस्ट्री भएको हुनाले चाहिँ दिपा बहिनी त नाचिहाल्नुहुन्छ, म कसो गर्छु होला, म त नाच्दिनँ है, मलाई स्टेप नदिनु भन्नुभएको थियो। भरे सबभन्दा राम्रो गरेर दाइ नै हिट हुनुभएको छ, गरेर खाइदिनु भएको सबैलाई। म नाचिरहेको थिएँ है, म प्र्याक्टिस गरिरहेको थिएँ, अनि दाइ चाहिँ के गरिरहनु भएको छ भनेर यसो हेरेको दाइ त गरेर हेरिरहनु भएको रहेछ, पुरै मुख बङ्गाएर है। दाइ तपाईँको यही हिसी चाहिँ यसलाई सबैभन्दा सबैले हामीले डान्स गरेको भन्दा पनि खाइदिन्छ यो हिसीले भनेर भनेको थिएँ। दाइ त्यही नै साबित भयो। दाइ आज 1 करोड पुग्नुमा 99% चाहिँ हजुरकै हात छ,
9 चाहिँ हो, 9 चाहिँ हो,
किनभने हरदाई मदन दाईहरूको कमब्याक 17 वर्षपछि हामीले त अब सिक्दै थियौँ, जान्दै थियौँ, झन् बाबुआमै अगाडि भइसकेपछि त झन् कति मजा हामीलाई त नजिक मजा आइरहेछ, त्यो पनि भयो। त्यही माथि अब दाइले छोरी भन्नुभयो, म त छोरी भन्दिनँ है, मिल्दैन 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 मिल्दैन, सिस्टर एन्ड ब्रदर, ब्रदरलाई ह्याप्पी बर्थडे ब्रदर, सबभन्दा गिफ्ट ल्याइदिएको मैले हो नि त्यो, कसैले के दिएको छैन।
अलि मिल्दैन।
मैले पनि दिएँ।
ए त्यो उसले पनि दिएछ अरे, ल उसको पनि बोल्ने पालो आउँदैछ। सबभन्दा ठुलो कुरा चाहिँ हजुर पत्रकारहरूलाई धेरै धेरै धन्यवाद। हामीले बोलाउँदाखेरि अप्ठ्यारो सप्ठ्यारो जे पर्दा पनि आइदिनुहुन्छ, हाम्रो कुरा पुगाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब प्रदीपजीको प्रशंसा त हरदाईलेको मुखबाट भइसक्यो, मैले के प्रशंसा गर्नु, एकदम धेरै मेहनत गरेर हेर्न दुब्लाउँदै जानुभएको छ, अस्तिसम्म मोटो हुनुहुन्थ्यो है, दुब्लाउँदै जानुभएको छ है भाउजू, एकदम दुब्लाउँदै जानुभएको छ। अनि मैले भन्नुपर्दाखेरि अब आँचल एकदमै अहिलेको एकदमै राम्री नायिका, एकदमै मेहनती नायिका भन्छु म। राम्रो त जो पनि होला, तर मेहनत गरेर राम्रोको होइन फरकको जमाना छ, त्यस कारणले गर्दा एकदमै एकदम मेहनत साथ गर्छिन् काम। र सबैलाई धेरै धेरै धन्यवाद। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी,
लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने।
होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने। एकदमै माया लगाउनु भयो, धन्यवाद हजुर श्रोताहरू दर्शकहरू सबैलाई।
कहाँ हुन्छ? सर्वप्रथम त सबैलाई नमस्कार। अनि त्यही नै हो, दिपा दिदीले भने जस्तो मलाई पनि धेरै अब मैले कमेन्ट्सहरू हेर्छु होइन, अनि मेरो फर्स्ट गीत हो जुन चाहिँ बिहेहरूमा बज्छ। सो मलाई एकदमै खुसी लाग्छ म यो टिमको चाहिँ हुन्छ नि मेम्बर हुन पाएँ, किनकि अनि मलाई धेरै माया दिइरहनु भएको छ दर्शकले होइन। अब हाम्रो टिममा त अब भइ नै हाल्छ, सबैलाई दिइरहने भएको छ, तर म जस्तो अब म भर्खर आएको हो, मलाई सबैले के भन्थ्यो भने यो फिल्म गर्दा चाहिँ साइन गर्नु अगाडि चाहिँ के भन्नुहुन्थ्यो भने ए त्यत्रो अब ठुल्ठुलो मान्छेहरूको अगाडि तिमीहरू त कहाँ कहाँ वास्तै हुँदैन भन्नुभएको थियो कि सबै धेरैले। तर यो त हजुरको प्रशंसा नै हो। जस के भन्नुभएको थियो भने अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, अब हामी त हराउँछौँ भन्ने कुरा हो, तर यसलाई चाहिँ प्रदीप दालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सबलाई हाइलाइट गर्नुभएको छ। दिपक दाले भने जस्तो कसलाई कति दिने भनेर उहाँको हातमा थियो र उहाँले एकदमै मजाले निभाउनु भएको छ। र म नि यसको मिठो पात्र, छोटो पात्र भए पनि ठुलो पात्र भए पनि पात्र हुनु ठुलो कुरा हो, किनभने मैले पहिले भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु, म चाहिँ एकदमै मैले मनदेखि भनेको धेरै धेरै धन्यवाद होइन, यो टिममा आबद्धित हुनु नै ठुलो कुरा हो कि। सो एकदम खुसी लागेको छ। अनि के भन्ने
नरौ न,
हजुर, अब हरिबा त अब एकदम बा जस्तै हो, बा नै हो होइन, एकदम माया लाग्छ मलाई हरिबाको, अनि हरिमाको नि माया लाग्छ, हरिमाको ल। अनि के भन्छ भने सबैको अब सबैको केटी मान्छेको मात्र विशेष होइन दाइ, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
यो माया हो वास्तवमा, किनभने हरदाई मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो, आज खेल्न पाएको छ सँगै, त्यही भएर पनि यो फिलिङ्स हो, आँचलको फिलिङ्स म बुझ्छु।
सबले प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो,
खुसीको आँसु, खुसीको आँसु, दुःखको त हुने कुरै भएन
खुसी। अनि अब सबैको बारेमा त के भन्नु होइन, अब सबैले सबैको बारेमा भनिसक्नुभयो, खालि भन्ने शब्दमा
होइन। यहाँनिर हास्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन।
किन थाहा छ दिपकजी? प्लिज,
होइन, एकदम राम्रो छ। तिमी अब त्यो अब सेन्टिमेन्टल भएको छौ होइन, यो तिम्रो शब्दहरू आइरहेको छैन, भावुक छौ अब, तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि एकदम रुन्छ होइन, उनीहरूलाई एउटा सानो कुरो रोइहाल्छ, तिमी एकदम, तिमी पनि तिम्रो भविष्य उज्जवल छ।
त्यति मात्रै होइन, यो फिल्म हिट गराउने एउटा तरिका पनि भएको छ अहिले, किनकि प्रियङ्का कार्की र दिपाश्री निरौला रुँदा छक्का पन्जा हिट भयो, श्वेता खड्का रोएको सुनेको थिएँ कान्छी हिट भयो, अब आँचल रोएर शत्रु घटे पनि स्योर हिट हो नि देखिसकेँ मैले।
यो कार्यक्रम कहाँ भएको छ भन्ने कुरा आउँछ।
र अब मुड ठिक भयो होला, ए अब मुड ठिक भयो। हामी भगवान्लाई धन्यवाद दिन्छौँ, दर्शकलाई धन्यवाद दिन्छौँ। हाम्रो पेसा नै के छ भने रोइरहेको मान्छेलाई हँसाउने पेसा हो। त्यस कारणले गर्दा अब अहिले सबै अब फर्ममा आइसक्यो। अब बोल्छ, फेरि बोल्छु, अब बोल्छु ल।
बोल्छु। मलाई चाहिँ खासमा जस्तो यो फिल्म चलाउने भने अब ठ्याक्कै यही बेला रुन आयो होइन, त्यो रुन्छु भनेर रोएको होइन, तर मलाई स्टार्टिङमै अब आँसु आइसकेको थियो होइन। जस्तो सानसानो कुरा, म चाहिँ सानसानो कुराले एकदमै चित्त मतलब रमाइलो, अब चाहिँ रुन मन लाग्छ होइन, रमाइलो पनि लाग्छ। अनि जस्तो हरिबाले अब जस्तो मैले ढोगेँ भन्दाखेरि मलाई कस्तो त्यति बेला आँसु आइसकेको थियो, त्यो माथि हरिबाले मेरो प्रशंसा गर्नु, किनकि हरिबा भनेको त अब लेजेन्ड्स हो होइन, उहाँहरू त अब हरिबा मदनबा भनेको त अब इन्डस्ट्रीको नै सबभन्दा ठुलोमा। मैले कहाँबाट फिल गरेको भने कान्तिपुर अवार्डमा चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन, स्टार्टिङ पलजीको र मेरोबाट भयो, सिटी बजेन, ताली पनि बजेन, अनि शिव अङ्कल सरी हजुरकोमा पनि बजेन, दिपाजीकोमा, तर जब हरिबा स्टेजमा आइस्यो तब ताली बज्यो र सिटी बज्यो क्या, किनभने उहाँको यति सम्मान गर्छौँ हामी सबैजना होइन। सो उहाँहरूसँग चाहिँ अब आबद्धित हुन पाउनु नै एकदमै ठुलो कुरा हो। दिपक दा, दिपादी, किरण अङ्कल, शिवहरि अङ्कल, सबै बसु मामु सबैजनासँग। अनि यो गीतको कुरा गर्नुपर्दा चाहिँ मलाई डान्स थिएन कि, मेरो डान्स थिएन, अनि मलाई कस्तो चित्त दुखिरहेको थियो, अब ला सबैजना नाच्न पाउने बेला आफू नाच्न पाइएन भनेर। तर कविताले चाहिँ जस त्यसमा पनि एकदमै मिलाएर नाच्न, किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको, सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन। तर पनि कविताले चाहिँ होइन आँचल त्यस्तो देख्दैन, तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नुभयो, त्यसको लागि अनि मलाई सबै दर्शकले मन पराइदिनु भयो। दीर्घ दाईलाई धेरै धेरै धन्यवाद, किनकि यही फिल्मबाट चाहिँ आँचललाई बल्ल जस्तो छ त्यस्तै देखियो है, अब आफ्नो तारिफ गरेँ नि तर जस्तो छ त्यस्तै देखियो है भनेर सबैले भन्नुभयो, त्यो चाहिँ एकदमै खुसी लागेको छ। त्यही हो, म ठुलो कुरा नै यही हो कि म यो टिमसँग छु, त्यही हो। धन्यवाद सबलाई, thank you.
सबैमा नमस्कार। दिपा दिदीले फोन गरेर टङ्क बधाई छ, लु एकजनासँग बोल भनेर किरण दाईको आवाज सुन्दाखेरि ती झन्डै ढलिसकेको थिएँ म। आज 1 करोड पुगिसक्दाखेरि त्यो कलमा किरण दाईले भन्नुभएको थियो, निन्द्रा चाहिँ लाग्दैन होला तर सुत्न चाहिँ सुत है बाबु भन्नुभएको थियो। म अहिलेसम्म पनि सुत्न सकेको छैन, किनभने योभन्दा बेटर गर्नुपर्छ, योभन्दा राम्रो गर्नुपर्छ भन्ने ममा एउटा जिम्मेवारी थपिएको छ जस्तो लाग्छ। सम्पूर्ण टिम, यस्तो टिमहरूसँग काम गर्ने मौका पाएँ, यसको लागि सबैभन्दा पहिला दिपेन्द्र खनिया दाईलाई thank you very much भन्न चाहन्छु। उहाँले चिट चोराउनु भएको हो, छक्का पन्जा 3 बन्दैछ है, यस्तो यस्तो गीत खोजिराख्नु भएको छ दाईहरूले भनेर म सोर्स त सिफारिस त लाउँदिनँ तर तिमीलाई चिट चोराउन सक्छु भनेर कन्सेप्ट दिनुभएको थियो मलाई यो कन्सेप्ट, र मैले दिपा दिदीलाई पठाएको थिएँ। यो हुँदै सबै कुरा दाईहरूले भनिसक्नु भएको छ। म संसारसम्म जोडिन पुगेको छु। आज 1 करोड भ्युज कटिसक्दाखेरि आदरणीय श्रोता दर्शकहरूलाई thank you very much भन्न चाहन्छु। सम्पूर्ण टिमलाई यो मौका जुराइदिनु भएकोमा thank you भन्न चाहन्छु। एकदमै राम्रो लिरिक्स गरिदिनु भयो लोकराज अधिकारीजी, उहाँलाई पनि thank you भन्न चाहन्छु। मिना निरौलाजीले पनि एकदमै राम्रो गाइदिनु भएको छ र मलाई गाउने अवसर दिनुभएकोमा चाहिँ दिपक राजगिरी दाईलाई thank you भन्न चाहन्छु। टङ्क मैले तिम्रै स्वर चाहिन्छ भनेको छु है भन्दा मलाई एकदमै ढुक्क भएको थिएँ, किनभने योभन्दा अगाडिका चलचित्रमा पनि हिट गीत दिएको थिएँ तर गीत गाउनको लागि रुनु पर्थ्यो। तर आज यो चलचित्रमा चाहिँ टिमले नै गीत गाउन दिएर 1 करोड भ्युज पाउँदाखेरिको आँसु फरक छ। Thank you so much.
म धेरै बोल्दिनँ, छोटो बोल्छु। नेपाली कला क्षेत्रका आदरणीय कुलदेवता हरिदाई, मदन दाई, मूर्धन्य व्यक्तित्व चलचित्रकर्मी दीपक दाई, किरण दाई, शिव दाई, दिपा दिदी, प्रदीप सर, ख्यातिप्राप्त नायक नायिका पल आँचल, प्रसिद्ध ख्यातिप्राप्त नृत्य निर्देशक कविराज सर, त्यसै गरी गोपाल दाई लगायत सबैलाई एकमुष्ट नमस्कार गरेँ। मैले रेडियो अडियो नामको मन्दिरमा छिरेँ, त्यस पछाडि कुलदेवतालाई भेट्न पाएँ। सबभन्दा ठुलो कुरा यहाँ नआएको भए म यसरी जोडिन पनि पाउँदैन थिएन होला दाइहरूसँग। र मेरा केही गीतहरू चलेका थिए डिजिटल प्रविधिमा, एक खालको रेकर्ड बनाएको गीतहरू पनि थिए, आधुनिक गीतमा सिनेमा पनि लेखेको थिएँ। तर जब शत्रुगतिसँग जोडिन पाएँ, मलाई दुईवटा ऐतिहासिक उपलब्धि एकैपटक हासिल गर्न पाएँ मैले रूपै मोहनीबाट। 24 घन्टामा सबभन्दा धेरै हेरिने गीतको रेकर्ड पनि गीतकार लोकराज गिरीको नाममा रहन गयो। सबभन्दा छोटो समयमा 50 लाख पटक हेरिने पनि यही रूपै मोहनी बन्यो। त्यसै गरी सबभन्दा छोटो समयमा अथवा भनौँ 51 दिनमा 1 करोड पुग्ने, त्योभन्दा अगाडि कुटुम्ब 49 दिनमा पुग्यो। झन्डै झन्डै 3वटा ऐतिहासिक उपलब्धि रूपै मोहनीबाट प्राप्त गर्ने अवसर दिनुभयो आदरणीय दाईहरूले। यसका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र मलाई लागेको थिएन म यसरी शत्रुगतिको टिमसँग जोडिन्छु भन्ने। छक्का पन्जा 3मा पनि मेरो गीत हुन्छ कि हुन्न भन्ने त्यति विश्वास थिएन मलाई। एकैचोटि दिपा दिदीले त्यो त शत्रुगतिमा जाने भयो नि गीत भन्नुभयो। साँच्चै टङ्कजीले जस्तो मलाई निद लागेको थिएन। त्यसपछि के गर्ने कसो गर्ने भनेर हामी दौड्यौँ, धेरै दौड्यौँ। कलिलो केटो कथा के हो अलिकति देखाउँछु भनेर दाइहरूसँग सल्लाह गर्दै र आज पत्रकार साथीहरू हुनुहुन्छ अगाडि, तपाईँले थाहा नपाएको एउटा कुरा पनि बताइदिन्छु म यो गीतको बारेमा। यो गीतलाई राम्रो बनाउनका लागि किरण दाईले यति धेरै हामीलाई सल्लाह दिनुभएको छ, यति धेरै आफै बसेर काम गर्नुभएको छ। टङ्कजी र म त्यसै गरिकन यो होला कि त्यो होला कि यो होला कि त्यो होला कि भन्दै हामीले शब्दमा खेल्यौँ। यो कचौडी र तिलौरी भन्ने शब्द के राख्ने के राख्ने भनेको गुगलमा सर्च गरेँ मैले, तराईतिर के खाँदा रहेछन् बिहेमा भनेर त्यो शब्द मैले त्यहाँबाट तानेको थिएँ। सँगसँगै म आभारी छु दाई श्री दाईलाई सम्मान गर्न चाहन्छु। राम्रो बनाउनका लागि दाईले केही कुरा मलाई दान पनि गर्नुभएको छ यो गीतलाई राम्रो बनाउनको लागि। दाईले चाहिँ यस्तो शब्द राख्दा अझै राम्रो होला नि भनेर जुन दिनुभएको छ त्यो दान हो, दाई महादान हो।
त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। गीत राम्रो बनाउनका लागि, कथामा मिल्नका लागि जुन खालको मेहनत हामीलाई गराउनु भयो, अवसर दिनुभयो, त्यसको म धन्यवाद दिन चाहन्छु। अघि पलले भनिहाल्नुभयो, हामी कलावारी कलाकारीका साथी एउटा बङ्गालीलाई काठमाडौँमा 70 गतेमा जोडेर बङ्गाली बनाइदिनु भयो, माथि पुर्याइदिनु भएको छ मलाई। अर्को त पहिले सधैँ थियो। यो अवसरमा आज जन्मदिन परेको छ, म पललाई जन्मदिनको शुभकामना दिन चाहन्छु। दुईजना बङ्गाली जोडिएका छौँ यो सिनेमामा र 1 करोड पुगेको छ। हिजो मैले लेख्दा मेरो गीत थियो, टङ्कजीले सङ्गीत गर्दा टङ्कको थियो, कविराजले नृत्य निर्देशन गर्दा उहाँको थियो, पल आँचल खेल्दा उहाँको थियो।
गर्नुभएको छ। कति केटीको मात्रै उमेर घटाउँछ, केटाको पनि घटाइने। हामी केटाहरूको पनि अधिकारको लागि लड्ने समय आएको छ। हुन्छ महदाईहरूले उहाँलाई बुक्कीद्वारा जन्मदिनको शुभकामना सँगसँगै शुभाशिष पनि दिनुभएको छ। र रेडियो अडियोको जन्मदिन विशेषमा किरण दाई सँगसँगै आँचलले पललाई दिनुभएको होइन, 70 गतेले एउटा फ्रेम सहित एउटा सुन्दर तस्बिर दिनुभएको छ। जन्मदिनको शुभकामना र हाम्रो सबै साथीहरूलाई ताली बजाइदिनु होला भनेर म अनुरोध गर्दिनँ। साथीहरूको हातमा क्यामेरा छ, बुझ्न सक्छ खोजेर। र आजको यो जन्मदिनले पल शाह नेपाली चलचित्र क्षेत्रमा उदाउनु भयो र नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउँदै एउटा चक्लेटी हिरो, धेरै मान्छेहरूले चक्लेटै छान्छन् चक्लेटी हिरोलाई, र चक्लेट छान्नेहरूको लागि पनि विशेष गरी धेरै चक्लेटी भइयो भने पनि सुगरवालाहरूलाई अलिकति टेन्सनको विषय हुनसक्छ। तैपनि नेपाली चलचित्रलाई एउटा गुण लगाउनु भएको छ। पल शाहको आमा र बुवा दुवैजनालाई विशेष आभार प्रकट गर्छौँ। एउटा गतिलो छोरो जन्माइदिनु भयो, ह्यान्डसम छोरो जन्माइदिनु भयो र भर्खरै र उहाँको बुबा अलिकति अस्वस्थ रहनुभएको, उहाँलाई शुभ स्वास्थ्य कामना गर्छौँ। र अब हामी फेरि अन्तिम चरणमा ह्याप्पी बर्थडेको यो विस गर्न लागिरहेका छौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to Happy birthday to you, happy birthday to you, happy birthday to you. र अहिले ह्याप्पी बर्थडेको सेलिब्रेसनको क्रममा हामी अगाडि बढ्यौँ र यो समग्रमा फेरि ह्याप्पी बर्थडेको यो चरणपछि आजको मूल धारको कार्यक्रमतर्फ अगाडि बढ्दै म यो माइक्रोफोन फेरि हाम्रो सन्तोष सरलाई हस्तान्तरण गर्छु। सन्तोष खनालबाट अगाडिको अनाउन्समेन्ट।
हस्, धन्यवाद छ राजेन्द्रजी, मैले पनि लिएँ माइक्रोफोन, तपाईँले हस्तान्तरण गर्नुभयो। र आजको यस विशेष समारोहबाट हामीले यो रेडियोबाट जुन प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ, रेडियो अडियोबाट हामीले यसबाट बिदा माग्ने बेला भएको छ। रूपै मोहनी शत्रुगतिको गीत, शत्रुगति चलचित्र जुन चैत्र 9 गतेबाट देशभरि प्रदर्शन हुँदैछ एकैसाथ, यसको रूपै मोहनी गीत 1 करोड भ्यू क्रस गरेको, त्यसै गरी हाम्रा यसका नायक पल शाहको जन्मदिन पनि परेकोले यो दुईटा विशेष कार्यक्रम एकैचोटि हामीले आज मनायौँ। यहाँ आउनुभएका सम्पूर्ण कलाकार, त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरू, प्राविधिक साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो प्रत्यक्ष प्रसारणलाई हामीले विशेष समापन गर्नुभन्दा अगाडि फेरि पनि म सूचना दिन चाहन्छु, फागुन 17 गते होली नभन्नुहोस्, भोलि त्यही दिन आउनुहोस्, सुन्नुहुनेछ सम्पूर्ण कलाकारहरूको एउटै बोली सद्भाव होली। बानेश्वरमा सद्भाव होली फागुन 17 गते बिहान 8:30 बजीतिर तपाईँ सबै लोला त्यागेर, अरूलाई हिलो छ्याप्ने काम त्यागेर, पानी छ्याप्ने काम त्यागेर आउनुहोला भन्दै अन्तिममा यो
Thank you so much मेरो बर्थडेमा तपाईँहरू आइदिनु भएको छ र रेडियो अडियोलाई thank you so much भन्न चाहन्छु। यति राम्रो मलाई सरप्राइज दिनुभयो तपाईँहरूले, मलाई थाहा थिएन होइन। आज जस्ट 1 करोडको भ्युजको केक मात्रै काट्ने होला थाहा थियो मलाई, तर मेरो पनि बर्थडेको केक रहेछ थाहा थिएन। यसको लागि सम्पूर्ण को को हुनुहुन्छ यसको behind the camera, behind the cinema सम्पूर्णलाई thank you so much. र वन्स अगेन 1 करोड views, thank you so much.
Thank you. त्यसै गरी यो।
अब उहाँको बारेमा त दुई शब्दले काफी नै हुँदैन दाइ होइन, म 24 घन्टा बोलिदिन्छु, किनभने उहाँ चाहिँ इन्डस्ट्रीमा छिरिसकेपछि मेरो पहिलो अभिभावक हो र मलाई क्यामेरा त विकास दाले चिनाउनु भयो, इन्डस्ट्री विकास दाले चिनाउनु भयो, तर मैले नजिकबाट निहाल्न कुन गलत, के सही, के राम्रो, कसरी हिँड्ने होइन, कुन मान्छे राम्रो, सबै उहाँबाट सिकेको हो। सो धेरै धेरै thank you र हजुरलाई चाहिँ धेरै धेरै ह्याप्पी बर्थडे। अनि त्यसपछि त्यही नै हो। अब तर एउटा कुरा म भन्न चाहन्छु, उहाँ 15 वर्ष, दिपक दा 30 वर्ष भने त म अहिलेसम्म जन्मिया छैन होइन, आँचल एक्जिस्टै गर्दैन। त्यही नै हो, धेरै धेरै बधाई, एकदमै शुभकामना। अब सधैँ यङ भइसेला होइन, अब उमेर बढ्दै गए पनि बुढो नदेखिसेला, त्यही नै हो। Thank you. म भनिदिउँ ल, मैले गेस गरे अनुसार चाहिँ मैले गेस गरेँ
एकछिन कसरी गेस गर्नु पर्दैन, दिपकराज दाईको एज सोद्धा हुन्छ, उहाँको ठ्याक्कै हाफ हो म, साँच्ची हो। दिपकराज दाईलाई कहाँ हुनुहुन्छ होइन, उहाँको म हाफ हो ठ्याक्कै, त्यही त उहाँको हाफ हो म।
उहाँले त 30 भन्थ्यो, म गेस गरिदिन्छु। मैले गेस गरे अनुसार चाहिँ उहाँ 23-24 भइसक्यो होला होइन है, ट्याक्क 24 वर्ष लाग्छ होला। धेरै धेरै धन्यवाद।
खासमा 9 वर्षको 2 र 7 9 हुन्छ। अनि
हो त ल, जे भए पनि उमेर त फरकै पार्दैन नि, एकदमै यङ हुनुहुन्छ, यसरी नै यङ भइराख्नु, त्यही हो। गड ब्लेस you. खुवाइसकेँ।
फेरि ल।
उहाँहरूको लागि फोटो छैन नि त एउटा। के यो होइन, तल।
के छ?
फर्सी नेटवर्क हेर्नकै लागि।